छ, सब परिवार मिलेर भाइलाई गिराइराखेको छ भनेपछि उहाँ आमाहरूले, हाम्रो दिदीबहिनीहरूले, दाजुभाइहरूले, सब बाहिरको मान्छेले यो यति धेरै माया गर्नु भनेको त्यो भाग्यमानीले मात्र पाउँछ। घरको परिवारले नगरेको मान्छे बाहिरको मान्छेले त्यति सपोर्ट गरेको छ भने लक्की हो। तिमीहरू चाहिँ यहाँ खिल्ली उडाउँछौ आमाहरूको, हँ? तिमीहरूले त्यो मायाहरू गर्न सक्छ, अब्जर्भ गर्न सक्छ तिमीहरूले? अनि यहाँ आमाहरूले तिमीहरूको घरमा छ नि सबै, किन हुँदैन? फ्यामिली छ, सबै कुरो आफ्नो फ्यामिलीलाई कन्ट्रोल गरेर आफ्नो छोराछोरीलाई त्यो ठाउँमा राखेर आमाहरूले अझ उल्टै अरू छोराछोरीलाई पनि माया दिनुभएको छ, रेस्पेक्ट गर्नु, इभन हामीलाई पनि दिनुहुन्छ, हामीलाई पनि आशीर्वाद दिनुहुन्छ। त्यो भनेको हामीले उहाँ बुढी आमाहरूको जस्तो हामीले आशीर्वाद पाउनु भनेको हामी भाग्यमानी हो। तिमीहरू जस्तो त झटेलाहरू हो। ल आऊ त, कसलाई डिबेट गर्नु मन पर्यो? ल आऊ त, मजाले डिबेट गर्छु म।
ए हिजो त च्यालेन्ज दिएको थियो कि कहाँ गयो आज फेरि?
हिजो त यत्तिकै आएको बाबु।
अघि नै दुई तिनजना त आइसक्यो नि।
हिजो त कति धेरै आएको।
होइन, हिजो त लेजनलै बोला भन्थ्यो।
यिनीहरूको मैले उयो मेरो फ्लाइ आइडीमा म यिनीहरूको कुदेको छ नि त मजाले मिलियन मिलियनमा। अनि मैले पुरा राम्रो तरिका, मैले त कसैको त्यो नराम्रो गरेको छैन, कसैको लास पनि कसैको के गरेको छैन। मैले जस्तै फोटोहरू आएको, भोलिको दिनमा क्रिया गरेको फोटो पनि आउँछ। भोलिको दिनमा 11, आज कति कति हो नेपालको?
आज 27।
27। आज 27 गते हो।
27 भनेपछि यो कतिको महिना छ?
27 गते हो।
यो 30को।
31को।
31को।
31को भनेपछि 11 गतेपछि चाहिँ हाम्रो चाहिँ के हाम्रो मल्लाजी चाहिँ आएर चाहिँ भाइसँगै आएर लाइभमा आएर बोल्छु भनेर वचन दिनुभएको छ।
31को।
त्यही भएर तपाईँहरू त्यस्तो अब चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यो गर्नुभन्दा नि त्यो आउनेलाई ब्लक हानिदिने, म्युट हानिदिने होइन, इग्नोर गरिदिनु के।
हुन्छ हुन्छ है।
31को भनेपछि अझ छ, 10 12 दिन छ, 12 दिनपछि चाहिँ उहाँ लाइभ आएर बोल्छु भन्नुभएको छ।
अँ,
फिक्स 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 आउनुहुन्छ उहाँ है।
त्यही त। होइन, कुरा भनेपछि क्लियर गरेपछि जति यति हामी जनता थुप्रै छ नि, उनीहरूलाई बल्ल ठिक हुन्छ के। झुट के हो, सत्य के हो, होइन, सबैलाई थाहा हुन्छ के।
यस्तो पनि हो कि आमा, कस्तो रहेछ भने उहाँको कानुनी रूपमा केही पनि छैन प्रमाणहरू होइन।
त्यही हो भाइ।
उहाँको प्रमाणहरू भएको भनेको उहाँ त्यही भएर किन चाहिँ चलबलाइराख्नु भएको छ, उहाँ चाहिँ किन अलिकति त्यो आफ्नो स्ट्रङ पोइन्ट देखाइराख्नु भएको छ भने कानुनी रूपमा केही पनि छैन होइन, कानुनी रूपमा केही पनि छैन। अनि फेरि हाम्रो उहाँ चाहिँ हुनुहुन्छ अलिकति होइन, अब एसपी जस्तो पुलिस जस्तो मान्छे, अनि उहाँको चाहिँ कस्तो रहेछ भने छोरा छ होइन, छोरी छ, छोरीहरूको इज्जतको लागि पनि उहाँ चाहिँ उसको त इज्जत भएन भने त उसले इज्जत त फाली फाली मैले पनि किन इज्जत फालु भनेर चाहिँ उहाँ यत्रो दिनसम्म चुप लागेर बस्नु भएको अरे। अनि अस्ति जुन दिन चाहिँ अलिकति त्यो आफ्नै घरको आमाले त्यस्तो केस हाल्दाखेरि चाहिँ उहाँले चाहिँ सहन नसकेर चाहिँ त्यो अति नै बढी नै भयो भनेर चाहिँ उहाँले चाहिँ बोल्छु गर्छु भन्नुभएको छ होइन, हरेक कुरा गर्छु भन्नुभएको छ। म क्रिया आमासँग क्रिया बसेको फोटोहरू पनि दिन्छु भन्नुभएको छ, त्यति भन्नुभएको छ। किनभने त्यो मान्छेले हामीले भ्युवर्सलाई बताउन सकिन्छ नि त। हामी त एगेन्स्टमा, आमाको एगेन्स्टमा गएको होइन कि जुन आमाले
हो, त्यही हो।
होइन नि भाइ, होइन, हामी आमाको एगेन्स्टमा किन जाने, तर सही र सही, गलतलाई गलत भनेर मात्रै पो त कहाँको
गरेको छ नि त्यो कामहरू।
त्यही त।
हामी त्यस्तो हो र। तर हामीलाई पनि थाहा यहाँ आउने भेट्छन् क्या।
नमस्ते सबैजनालाई।
नमस्ते गङ्गा, के छ हालखबर?
फेरि म त यहाँ आशामाको ब्लडमा आएर बोल्यो भने नतान्नु भन्छ, म झर्छु ल आमा।
मैले पनि यही चाहेको हो कि एकैछिन है, म पनि बोल्छु। मैले पनि यही चाहेको हो कि त्यो मान्छेलाई ल्याउनु पर्ने भनेर मैले पनि कति बोलेको छु होइन, मैले पनि यही चाहेको,
ए अँ,
गङ्गाले नि बोले।
किनभने दुधको दुध पानीको पानी चाहिन्छ हो कि होइन?
त्यही चाहिन्छ हो नि।
भ्युवर्सहरू धेरै आत्तिसक्यो हो, किनभने एकतर्फी मात्रै होइन, आँसु अहिलेको जमानामा के छ भनेदेखि महिलाको सबै कुरा छ होइन, मान्छे आँसुमा बिक्छ, एक थोपा आँसु झरे पनि त्यो सच्चाइमा बदलिन्छ।
हो,
अहिलेको जमाना यो छ। त्यही भएर पनि हामीले चाहेको नि यही हो, मान्छे आउनु पर्यो, केही छैन। बिहे गरे त हामीले नगर भनेको छैन, तर हरेक ठाउँमा गएर एउटा बच्चालाई नगिरौ, झुटो नबोल होइन र, साँचो बोलेर पनि हिँड्नु सकिन्छ।
त्यही त।
झुटो मात्रै बोलेर हरेक चिजमा गएर झुटो बोलेर बच्चालाई दुःख दिने काम चाहिँ यो चाहिँ छोड भन्नु खोजेको हो कि बास।
सकिन्छ। नगर। हो।
त्यति मात्र।
अरू हामीले केही चाहेकै छैन हो किन भन्नु त, हामीले केही चाहेकै छैन, बास बच्चालाई गरी खानु देऊ, बाँच्नु देऊ,
हो नि। हो।
त्यति नै हो।
अरू केही नगर। उसलाई हामीले सबैले सपोर्ट गरेकै थियो होइन, सबैले रेस्पेक्ट गरेकै थियो।
त्यही त।
किनभनेदेखि एउटा टुरो बच्चालाई हामीले त भनौँ न, एउटा टुरो बच्चालाई हामीभन्दा उचाइमा जाओस् कि, हामीभन्दा उचाइमा जाओस्, यही प्रे गर्छु।
त्यही त।
त्यही भएर झुटो नबोलिकन यो सोसल मिडियामा आएको भएदेखि कसले यसरी मान्छेले गाली गरेर खेदो खन्थ्यो होला त, होइन?
त्यही त।
त्यही भएर झुटो नबोल, औ साँचो बोल। हरेक हरेक ब्रोमा गएर, हरेक प्रकाशमा गएर झुटो बोल्नुपर्ने देखाउनु पर्ने केही जरुरी छैन। अहिले पनि केही बिग्रेकै छैन, हो कि होइन?
होइन।
यति गरे त पनि केही बिग्रेको छैन। भोलि आएर उसले, आजै आएर भोलि आएर उसले राम्रो बोल्यो भने त पनि मान्छेले माफ गर्छ कि। आइजी फ्यामिली यति साह्रो उयो छ कि कमलो मनको छ। अहिले पनि आएर केही छैन बाबु भनेर मिल्नु गयो भने पनि सबैजना खुसी हुन्छ, कोही दुखी हुँदैन।
त्यही त।
केही भएकै छैन। किनभनेदेखि
आफ्नै छोरा आफ्नै आमा उनीहरू मिलेको त हामीलाई धेरै राम्रो छ नि बा, हामी धेरै खुसी।
त्यही त, हामी त पहिला जस्तै खुसी होइन सबैजना भएको देख्न चाहन्छौँ कि हामी पनि त्यो त्यसरी बसेको त हामीलाई पनि राम्रो लागेन
किनभने हो नि,
तर अब त खै कुन्नी।
होइन। अब त्यो त हो कि हामीलाई पनि त्यस्तै होइन राम्रै भएको देख्नु मन छ नि। अनि यिनीहरू के हामीले पो बिगारेको अरे के।
हिजो त्यही
त्यही त भनेको नि,
यस्तो ल ल
भन्न आयो नि
भन्नु त भन्छ नि,
ठिक छ, ठिक छ, यस्तो हुन्छ। ल हामीले चाहिँ कसरी, ल तपाईँहरूले चाहिँ कसरी बिगार्नु भयो, ल सुन्नु है, म कुरा स्टार्टिङदेखि भनिदिन्छु होइन।
त्यही त।
स्टार्टिङदेखि कति मान्छेलाई, नयाँ मान्छेलाई थाहा नहुनु पनि सक्छ त्यो कुराहरू है, म स्टार्टिङदेखि भनिदिन्छु। जस्तो के भयो, कुनै टाइममा के भयो भन्दाखेरि चाहिँ जब घर लियो, घर बन्यो, त्यति बेला चाहिँ आमा कता छ कता छ भनेर क्वेसन गर्यो होइन। त्यो क्वेसन गरेको बापत चाहिँ भाइले चाहिँ होइन त्यस्तो त्यो केही रिस राग नराखिकन मलाई चाहिँ क्वेसन नगर्नु होइन, मेरो आमाको फ्यामिली छ पनि होइन, उहाँ छ पनि, उहाँ कहाँ बस्नुहुन्छ सबै लोकेसनहरू हामीलाई आइसकेको छ र उहाँको पहिलाको विगतको कुराहरू पनि सर्पष्ट सोसियल मिडियामा अहिले भाइरल बनेको छ होइन, त्यो भाइरल बनेको छ।
त्यही त। त्यही त।
अनि त्यति त्यो भाइले चाहिँ त्यति के भन्यो भन्दाखेरि मेरो मम्मीको नि फ्यामिली छ, मेरो पनि फ्यामिली छ, मलाई पनि मेरो सानो परिवार मलाई बनाउन दिनु र मम्मीलाई पनि उहाँलाई पनि ह्याप्पीली उहाँको परिवार पनि उहाँको परिवारमा रमाउन दिनु, उहाँलाई पनि टर्चर नदिनु, मलाई पनि टर्चर नदिनु, त्यति मात्र भनेको थियो होइन।
त्यही त। त्यही हो।
अब उहाँ आन्टीलाई चाहिँ के कुराहरू चित्त बुझेन, के गरेन, उहाँ एक्कासी उहाँको चाहिँ अलिकति उपचार चाहिँ गर्नै पर्ला जस्तो, के अरे अलिकति हस्पिटल सस्पिटल लगाएर ट्रिटमेन्ट गर्नै पर्छ उहाँलाई, किनभने त्यो रियाक्सन उहाँले छिटै दिनुभयो क्या, आएर रुने कल्लाउने गर्नुभयो, उहाँले स्टार्ट गर्नुभएको।
त नि।
जब रुनुभयो नि, ल ठिक छ भाइले त्यति भन्दैमा उहाँले गएर चाहिँ बाबु किन यस्तो भनिस्, बाबु के हो यस्तो, किन यस्तो भनेको, म त यस्तो होइन, किन नभन्नु पर्ने भनेर प्राइभेटमा गएर बोल्न पनि सक्थ्यो नि त होइन र?
त्यही त।
सत्य हो, सत्य हो,
हो नि।
हो नि बा,
सत्य हो, एकदमै
गर्न सक्थ्यो नि त होइन र?
आफ्नै छोरा हो।
सबैले खोजेको यही हो कि
त्यही हो नि, हाम्रो भनाइ
त्यही त।
यो हो, तर भइदियो उल्टो के, सबैले
नै त्यही हो नि। आफ्नै जन्माएको छोरा हो नि त।
यो आयो फेरि यो चिम्से राई भन्ने आयो, जहाँ त्यो 1.5 फुटेको त्यो के अरे त्यो सुरेश लामाको गएर गीत हेर तिमीहरू त्यो 1.5 फुटेको सन्तानहरू यस्तोहरूलाई म्युट हान्दिनँ भने आमा।
खोजेको यही हो।
ए बाबु
यो राई भन्ने भाइ आउँदै हिजो पनि के के गरिदिन्छ।
आएको आई गर्ने बाबु कति धेरै
अनि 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 यस्तोलाई ब्लक हानेर लखाइदिनु क्या, यस्तो यस्तो झट्केलाहरूको काम छ यिनीहरू पनि यस्तै हो क्या।
यो को हो यो?
त्यो यिनीहरू आफ्नो घरमा आमा बाउलाई उहाँ वृद्धाश्रममा राख्ने। यता सुन्नु, यिनीहरू यहाँ जुन आएर आमाको शब्दबारे बोल्छ नि, यिनीहरूको मैले रियालिटी भनिदिन्छु। यिनीहरूले न घरको दिदीबहिनीलाई रेस्पेक्ट गर्छ, न घरको आमालाई। यिनीहरूले यहाँ गिफ्टिङ गरी गरी घरमा आमालाई पैसा नपठाएर, बुढीलाई नपठाएर यिनीहरू आफ्नो आमालाई वृद्धाश्रममा छ। यो मैले चिम्से राम राईको चाहिँ मैले युट्युबमा हेरेको पनि हो, यसको आमा वृद्धाश्रममा छ। अस्ति हाम्रै भाइले त्यो डोनेसन गरेर खाना खिलाएको, तपाईँ अस्ति जानुभएको थियो नि आसाममा। यो चिम्से राईले चाहिँ टिकटकमा चाहिँ गिफ्टिङ गरेर 35 लेभलको गराएको छ नि, यसको आमा वृद्धाश्रममा अस्ति गएर तपाईँले खाना खाएर खुवाएर आउनुभएको, जब आफूले कति कुरा यो हेर्दा यहाँ यस्तो गरेको छ, घरमा पैसा नपठाएर आमालाई वृद्धाश्रममा राखेर यहाँ आएर यस्तो कमेन्ट गरिराखेको छ।
अँ। अँ। ए।
ल हेर जिन्दगी यिनीहरूको हरिगति साँच्चै हो,
त्यस्तै हो।
भोग्नेहरू सबै त्यस्तै हो कि, भोग्नेहरूको पछाडि सबै अलगै छ स्टोरी,
त्यस्तै हो, त्यस्तै। घरको आमा बाउको यिनीहरूलाई इज्जत हुँदैन, यिनीहरूलाई यहाँ गिराउनलाई हो के, हेटर हो नि त
त्यही त।
दुखी स्टोरी छ कि, अनि यहाँ चाहिँ आएर हिरो बन्छ, त्यही हो, केही पनि
यिनीहरू।
त्यही त।
होइन अरू। बस यही भन्नु आयो कि म चाहिँ हामीले चाहेको नै यही हो, मिलोस्, राम्रो होस् होइन, सधैँभरि दुःख मात्रै दिएर अगाडि नबढोस्।
हामी त राम्रै होस् भन्छौँ नि। त्यही त।
किनभने एउटा बच्चालाई साथ दियो, हामीभन्दा एकदम ठुलो बनोस्, एकदम राम्रो बनोस् होइन, हाम्रो आँखाले देख्नु पाओस्।
त्यही त।
भाइ दुईजनालाई एकदम राम्रो भएको, हामी भनेको त आधी जिन्दगी जिसक्यो होइन, तिनीहरू भनेको त भर्खर फक्रेको फुल हो होइन, फुल्नु देऊ, केही नगर होइन।
ठुलो। त्यही त।
सबैजना एक एक अर्काको हात यसरी समातेर माला जस्तो बनेर हिँड्यो भने ठुलो फ्यामिली हुन्छ होइन र?
अनि माला दिदीलाई चाहिँ किन म्युट हानिदिनु भएको? हाम्रो माला दिदीलाई चाहिँ म्युट नहानिदिनु न, अनम्युट गरिदेऊ त, कसले छ?
म त यही भन्न आएको कि, किनभने म भिडियो बनाउँदा बनाउँदा पनि होइन मान्छेहरूले त्यत्तिकै भोग्छ, आफू ब्लोरमा आयो भने एक दुई शब्द बोल्यो भने टिकटकले नै खाइदिन्छ मेरो आइडी, यस्तो छ कि मेरो हालत अहिले। बोल्नु त मन लाग्छ नि, तर के गर्नु, जति बोल्यो त्यति नै
माला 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 मगर, माला मगर।
बढ्छ यो कुरा। त्यही भएर है म स्टप गरौँ भनेको कि यस कुरालाई चाहिँ। अब त्यो जबसम्म त्यो मान्छे आउँदैन नि त्यसपछि हामी वेटमा बस्छौँ।
त्यति हो, सही होइन। म पनि बोल्दैन।
वेटमा बसेपछि
आज जस्तै यहाँ भन्नुभयो नि, हिजो को आएर बोल्यो भन्नुभयो, रिक्वेस्ट गर्नुभयो, आएको फेरि त्यस्तो आमाहरूको म त्यो मिसेर म कता कता के के गरेर हिँड्छु, त्यस्तो कुराहरूमा नबम भनेर भए पनि टच त गरिहाल्छु नि।
अब चाहिँ आमाहरूले पनि यस्तोहरू कुरा गर्नु थाल्यो भनेदेखि हामी टपिक चेन्ज गरौँ, हामी अरू केही नबोलौँ भन्नु।
होइन,
अब त्यो मान्छे आएपछि मात्रै अनि हामीलाई थाहा हुन्छ। त्यो मान्छे आएपछि अनि खुल्ला किताब जस्तो हामीले पढ्न पाइन्छ।
कसैलाई केही अहिले चाहिँ कसैलाई केही नभनौँ होइन।
अब एक कान दुई कान भएर होइन मान्छे माथि आउँछ के बोल्छ त्यसको पछि लाग्यो भनेदेखि यो धेरै लम्बिन्छ के। त्यही भएर तपाईँहरू राम्रोसँगले यसरी नै बस्नु।
अनि यस्तो पनि हुन्छ, जो यता सुन्नु, यता सुन्नु है, एउटा कुरा म भने जस्तै यहाँ कमेन्टहरू आएर गर्छन् नि यिनीहरू भन्ने कस्तो मान्छेहरू भन्दाखेरि चाहिँ त्यो केही कुराहरू फ्रस्ट्रेसन भएर, डिप्रेसन भएर, हरेक कुराहरू भएर चाहिँ आएको मान्छेहरू होइन।
अँ अँ अँ
अब जस्तै कि अब 11 तारिकसम्मको टाइम दिनुभएको छ उहाँको एक्स हस्बेन्डले चाहिँ हामीलाई होइन। अब उहाँ हामीसँग फोटोहरू, उहाँको क्रिया गरेको, बिहा गरेको, टिकटक बनाएको, दुनियाँ जीवनमा फोटो भिडियोहरू आएको छ। हामीले अहिले चाहिँ ननिकाल्ने, उहाँ आउनु भएन भने चाहिँ निकाल्ने भनेर हामीले त्यो गरेको छ होइन। त्यति नै मान्छेले ट्रस्ट हुन्छ नि त, हामीले भ्युवर्सलाई बताउने हो, बुझाउने हो कि त्यति मात्र गर्ने हो।
हो नि।
त्यतिन्जेलसम्म म पनि त्यो बोल्दैन भनेको छु होइन। त्यतिन्जेलसम्म म त्यस्तो आमाहरूको बारेमा कुरा नगर्ने, अरू अरू कुरा गर्ने होइन, त्यो गर्ने भनेर भनेको छु।
अब नबोलौँ,
जस्तै आज अघि चाहिँ यहाँ को कोहीले के के भन्यो।
कुनै बोलाउनु, अब यो कुरा नगरौँ। आमाहरू पनि अब आफ्नो जसको पहिला लाइफ छ त्यसरी नै आफूहरू
हुन्छ भाइ, हुन्छ।
हस् ल आमाहरू है, टेक केयर गर्नुहोस्, गुड
तपाईँहरू चलाउनु लाइफ है।
हुन्छ हुन्छ,
नाइट, राम्रोसँग
ल ल
हस् भाइ, हुन्छ, thank
केयर गर्नु।
बाबु।
you, आइदिनु भयो।
फेरि यहाँ कसैले पनि फेरि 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 भोलि आएर चाहिँ फेरि किन त्यो लेजेन्डलाई चाहिँ माथि किन तानेको भनेर कसैलाई नधम्काउनु फेरि है।
हुन्छ बाबु, गुड नाइट बाबु।
ल ल आमा होइन, परेको बेला गर्ने हो, पछि त रमाइलोको टाइममा त जो पनि हुन्छ नि होइन, खुसीको टाइममा जसले पनि साथ दिन्छ होइन।
त्यही त,
त्यो अब दुःखको टाइममा चाहिँ परेको बेला गर्ने हो, साथ दिने हो, पछि त सबैले माया गरिहाल्नुहुन्छ नि होइन।
एकदमै एकदम भाइ।
त्यही त।
हुन्छ।
टाइमिङ नै
हस् ल हस्, सबैजना आमाहरूलाई
ल ल बाबु
सुखको बेलामा हो,
धन्यवाद, धन्यवाद।
ल।
बाई छोरा, बाई।
सुखको बेलामा त मान्छे
हस् हस्
धेरै धेरै धन्यवाद मेरो छोरा, खुसी लाग्यो बाबु, धेरै
आफै आउँछ।
होइन हो के
धेरै
हस्, धन्यवाद धन्यवाद।
बेला त आउनु पनि पर्छ।
धेरै आशीर्वाद छ मेरो छोराहरूलाई।
अब हुन पनि यति गरेछ त गङ्गा, अब हिजो र आज त यति भएन भन्न मलाई त कमेन्टमा शुद्ध धम्की छ।
गुटुटुट्टै आउने के त्यो ब्याड कमेन्टहरू लेख्नलाई।
उनीहरू कमेन्टहरू नहेर्नु, को यहाँनिर छ राम्रो खालको तपाईँहरूको यहाँनिर त्यो के अरे मोनिटर, उनीहरूले चाहिँ यो कुराहरू चाहिँ राम्रोसँग हेरिदिनु।
आफ्नै।
आमाहरूलाई धेरै टेन्सन दिनु नलगाउनु, किनभने यो ब्याड कमेन्टहरू डिलिट गर्नु लगाउनु।
त्यही भनेर क्या हामी आफै पनि टाउको बसिरहेको हुन्छ।
अनि अहिले त्यो मान्छे नआउने जेलसम्म तपाईँहरूले आफ्नो के अरे इनबक्सहरू पनि नहेर्नु के, जसोले जेसुकै पठाओस् नहेर्नु। अनि यहाँनिर आएको कमेन्टहरू पनि डिलिट गर्नु लगाउनु होइन। अहिले यस्तै चलिरहेको छ, केही छैन। जबसम्म त्यो मान्छे आउँदैन, मान्छे त सोझो रहेछ, मलाई त माया पनि लाग्यो है। अनि त्यही भएर सोझो रहेछ, किनभने देखेँ मैले पनि, तर एकदम सोझो, माया पनि लाग्यो।
होइन, हो हो, त्यही त। हो त हो।
अनि त्यही भएर तपाईँहरू पनि राम्रोसँग बुढो चढाउनु, यसरी कमेडी हेरेर कमेन्ट नहेर्नु। तपाईँहरू यहाँनिर माथि जतिजना मान्छे छ